तेरो सुदन गुरुङले के गर्यो, तेरो सरकारले के गर्यो रे? सुन झोलीहरू जुन ठाउँमा आगो बलिरहेको थियो, जुन ठाउँमा द्वन्द्व चलिरहेको थियो, त्यो ठाउँमा आफै स्वयं गएर त्यहाँका प्रतिनिधिहरूसँग कुरा गरेर, मृतकको परिवारसँग भेटेर, घाइतेलाई भेटेर र उनीहरूको सल्लाह सुझाव लिएर, उनीहरूको माग सुनेर के के गर्न सकिन्छ सरकारको तर्फबाट, हामीले के के गर्न सक्छौँ भनेर त्यो आगोमा हाम फालेर फेरि आगोलाई शान्त बनाएर पानी छर्केर आइसके हाम्रा सुदनजी, हाम्रा गृहमन्त्री। जनताको सेवक जनता सँगसँगै हिँडेको छ, दुःखमा होस् या सुखमा। तिमीहरूको बाले त्यत्रा मान्छे मारेर भागेर 10 दिनपछि फर्केर आएर अझै आतङ्ककारी भन्दै त्यही जनताका छोराछोरीलाई गाली गर्दै थिए भनेपछि तिमीहरूको सरकार र हाम्रो सरकारमा फरक देख्यौ नि, होइन?
सबैलाई नमस्कार साथीहरू। साथी हो, यो राजनीति भन्ने कुरो पनि अचम्मको हुँदो रहेछ है। इमान्दार हजुरबाउको नाति, इमान्दार हजुरआमाको नाति, इमान्दार बाउको इमान्दार आमाको छोरो पनि यहाँ कान फुकेपछि क्या, कान भरेपछि सुदन गुरुङलाई पनि हल्लिँदै हिँड्या देख्दो रहेछ। जनताका आँसु पुछ्न हिँडेका छन् जहाँ घटना घटेको छ। बिरामीलाई आफ्नै सरकारी गाडीमा हालेर हस्पिटल पुर्याएका छन् ती सुदन गुरुङले। अरूले भएदेखि यिनताका अहिलेसम्म उहाँ दुनियाँ भ्रमण गर्दै हिँडेर उहाँ टुरिस्ट बनेर हिँड्थे। अरू देशमा जब प्रधानमन्त्री बनेपछि एक महिनासम्म त केही जात काम गरेर देखे छैन। घुमफिर गर्न हिँड्ने, जनताले नेपालमा खाना पाएको छ कि छैन, लाउन पाएको छ कि छैन, केही थाहा छैन, मतलब छैन। पुरै गोठै उठाएर घुम्न हिँडेको देखिएको यही आँखा हो। अनि त्यहाँबाट अहिले सुदन गुरुङले सक्रिय भएर यति राम्रोसँग काम गरेका छन्, जनताका छेउमा गएका छन्, जनताको कुरा सुनेका छन्, बोर्डरमा पुगेका छन्, त्यहाँको माहौल बुझेका छन्, एयरपोर्टमा आएका छन्, त्यहाँको माहौल बुझेका छन्। त्यति गर्दा पनि त्यहाँ हल्लिँदै हिँडे अरे, क्यामेरा लिएर हिँडे अरे अझ। थुक्क कहिले चाहिँ बुझ्ने होला क्या, कहिले चाहिँ बुझ्ला ऊ, बुझ्ने चाहिँ कहिले होला, म यही छक्क छ। त्यही भएर साथी हो, सत्य बोल्ने मान्छे जति चाहिँ सबै बाहिर रहेछौँ क्या। हामीलाई यहाँ यो चाहिए नचाहिए कुराको कान फुक्ने मान्छे छैन। त्यही भएर हामी आफैले हेरेर डिसिजन गर्छौँ। त्यही भएर बाहिर बस्ने मान्छेले सत्य बोलेका छन् क्या सब दिदीबहिनीहरूले। यसरी हेरेर हेर्नुहोस् त, यस्ता यस्ता इमान्दार बाबुआमाका छोराछोरी पनि नेपालमा बसिसकेपछि चाहिँ कान फुकेर, यहाँ कान फुके नि त। त्यही भएर सुदन गुरुङ नि घुम्न गएको देख्ने, बालेन शाह नि घुम्न, कस्तो एक्सन लिएर एकछिन फुर्सद नभइकन प्रधानमन्त्रीले काम गरिरहेको देख्छौँ हामी चाहिँ है। अनि नेपालमा बस्ने चाहिँ त्यहाँ कान फुके नि त, यो गर र त्यो गर ऊ गर भनेर। अनि प्रधानमन्त्रीले काम गरे भने देख्दैनन्, गृहमन्त्रीले काम गरे भने देख्दैनन्, पार्टी सभापतिले काम गरे भने देख्दैन, कसैले काम गरे देख्दो रहन्छ क्या साथी हो। त्यहाँ विपक्षले कान फुकेर क्या। अनि साथी हो, एउटा कुरो आज फेरि एउटा के अरे सुकुम्बासीको नाउँको हुकुमबासी होला, हेर यो घाँटीको नसो पनि तिनिक्क फुट्ला झैँ बोलिरहेको सुने मैले। एक छाक भात खान दिन नसक्नेले के को घर घडेर दिन्थ्यो भन्न भ्याएछ। यो भतुवालाई चाहिँ भन्दैछु म, सुन भतुवा, तिन तिक्रा बराबर छ, काम गरेर खा। तेरो हातमा टाटो हानेको छस् नि, तेरो हातमा त भतुवा सुकुम्बासी थिइस् भने तँलाई त्यस्तो टाटो हान्ने पैसाले तेरो भुँडीमा बान्ले हान। पहिला सरकारलाई यो दिएन र त्यो दिएन भन्दा काम गरेर खान सक्दैनस्? डाँका लुट्नै परेहा, खानै परेहा, यही हो मौका भनेहा, हिँडेहा सडक आहा यौथ्यो उथ्यो बोलेहा। साँच्चै सुकुम्बासी थिइस् भने तँलाई कसले दियो त्यहाँ टाटो हात हान्ने पैसो? त्यहाँ हेर्नुहोस् त साथी हो, टाटो हानेहा भतुवाको हातमा। त दुनियाँ दिमाना ज्यान छेड्न चाहिँ पुग्ने पैसा, अनि भुँडिया बाल्ने हान्न चाहिँ पुग्दैन। त्यही पैसाले खाए के हुन्थ्यो तँलाई भतुवा? कोही सुकुम्बासी आउँछन् यत्र सुन झुन्नाएर, कोही सुकुम्बासी आउँछन् हातभरि ज्यानभरि टाटो हान्दै। टाटो हान्ने र सुन झुन्डाउने पैसा चाहिँ हुने, अनि भुँडिया बाल्ने हान्ने पैसा चाहिँ हुँदैन।
सुदन किराँती गुरुङ होइन है, फेरि किराँती जो अहिले श्रम संस्कृतिमा गएका छन् पछिल्लो समय। उहाँ छेपारो प्रवृत्तिले अवसरवादी भन्छु म, किनभने उहाँले अलिकति अवसर कतै पाउँछु भन्ने भए भोलि श्रम संस्कृति पनि छोड्नुहुन्छ, लेखेर राख्नु होला।
उहाँ हिजो कुन पार्टीको हुनुहुन्थ्यो भनिरहन नपर्ला। हिजो उहाँ जुन पार्टीमा हुनुहुन्थ्यो त्यतिखेर सबैभन्दा विरोध हर्क साम्पाङको गर्नुहुन्थ्यो। सुम्निमा पारुवाङको लागि 5 करोड कति कति आएको थियो, यतिको बनायो, बाँकी उसको खोल्टीमा हाल्यो भन्ने भिडियो चाहिए म पठाउँछु, मजाले घेक्रो फुलाएर गर्नुभएको छ हर्क साम्पाङ। हिजो यो एमसिसी दलाल मतियार हो, यो गतिलो मान्छे होइन, किराँत भएर पनि एउटा काम गतिलो गरेको छैन, म त उहाँलाई मान्छे भन्दिनँ, उहाँ मन्त्री पनि भन्दिनँ भन्ने खालको स्ट्याटस अथवा भिडियो चाहिए पनि मसँग छ, नत्र सोसियल मिडियामा गएर सर्च गर्नु होला। त्यस्ता मान्छेले हिजो रुबी कुमारी उपसभामुख भइसकेपछि हर्क साम्पाङलाई मधेसबाट लखेटेपछिका स्ट्याटस अथवा उहाँहरूले बोलेको भिडियो के थियो है, म भन्छु रुबी कुमारी ठाकुर चाहिँ काम नलाग्ने मान्छेलाई चाहिँ श्रम संस्कृति राख्यो अरे। हिजो मधेसमा हर्क साम्पाङलाई त्यसो हुँदाखेरि बोलिन अरे, आवाज उठाइन अरे, सरकार विरोधी नारा लाइन अरे, खण्डन गरिन अरे। त्यस्ती जाबी कसैले नचिन्ने मान्छेलाई श्रम संस्कृतिले ल्याएर चाहिँ अगाडि बढाइदिएको थियो। अहिले आएर त्यो काम लाग्ने मान्छे हामीलाई चाहिएको छैन अरे सुदन किराँतीले। यता सुन्नुहोस्, तपाईँहरूको स्वार्थमा लिप्त हुन मिल्दैन उपसभामुख भइसकेपछि। अनि अर्को कुरा, यसलाई उपसभामुखमा पठाइसकेपछि त विरोध गर्ने, खण्डन गर्ने, हाम्रो इसारामा नाच्ली होइन, हामीले जे जे भन्छौँ त्यही त्यही होला, अलिकति ठुलो पदमा गइसकेपछि हाम्रो पावर पनि त्यही अनुसार बढ्ला भन्ने सोचाइले राख्नु भएको थियो। हिजो त खुब गर्वले राख्नु भएको थियो त, हामीले त यस्तो भुइँ मान्छेलाई ल्याएर राख्छौँ, यस्तो चाहिँ कसले गर्यो, राख्न मन भयो अरूलाई पनि राख्थ्यौँ हामी भन्ने खालको त प्राउड थियो त सुरुवाती अवस्थामा। अनि अहिले उनी मधेसकी छोरी हुन् त, आफ्नो क्षेत्रका मान्छेलाई उनले नराम्रो भन्छन् त, फेरि त्यसै पनि नराम्रो भन्न भएन नि त, तपाईँको हिस्ट्री हेरेर हो नि त विरोध गरे, नत्र आजसम्म जानकी मन्दिरमा गएको कुन चाहिँलाई कसले विरोध गरेको छ? सबै धर्म र जात जातिका मान्छे गएका छन्, कसैलाई अहिलेसम्म जानकी मन्दिरमा रोकिएको थियो? अझ लाज लाग्दैन कुरा काट्नलाई? त्यो माथि सुदन किराँती जो अवसरवादी, जसले राम्रो पदको लागि जे पनि गर्न सक्छ, हामीले देखेका छैनौँ र तपाईँको पुरानो हिस्ट्री अहिले पनि हामी देख्दैछौँ, त्यहाँ कत्रो भाग पाउँछु कत्रो पद पाउँछु भनेर तपाईँहरू जानुभएको छ। एउटै सङ्गठन एउटै जातभातका मान्छे होइन, राज्य नै छुट्टै बनाउने तपाईँको उद्देश्य छ। कोशीपारी त हाम्रै हो भन्ने योजना होला होइन, गलत। यस्तो सोचाइ नराख्नु। रुबी कुमारी एकदम बेस्ट छिन्, उनी बल्ल अहिले थाहा भयो, उनले पनि तपाईँहरूको पार्टीलाई चिनिन्, कति अवसरवादी तरिकाले मलाई ल्याएर रहेछन् भन्ने कुरा, र जनताले पनि चिनिसके कुन उद्देश्यले रुबी कुमारीलाई ल्याइएको रहेछ भन्ने कुरा। समयमै सच्चिने हो, सुध्रिने हो, आफ्नो स्वार्थमा लिप्त बनाउनको निम्ति कसैलाई प्रयोग गर्न पाइँदैन। तपाईँहरू हिजो त्यो खालको अवसर गरेर आउनुभयो भनेर अहिले रुबी कुमारीलाई नचाउन मिल्छ, नराम्रो भन्न मिल्छ? सरेआम माइकमा गएर फलानी यस्तै थिए, अहिले हामीले चाहिँ यो यो स्थानमा पुऱ्यायौँ, यस्तो चाहिँदैन अरे। तपाईँ के हो र? तपाईँले चाहिने नचाहिने हँ? तपाईँ त्यहाँ दुई चारजनाको भरौटेको चाहिँ हिरो हुनुहोला, रुबी कुमारी देशकी चाहिँ एउटा छोरी हुन्। अझ कुरा काट्ने लाज लाग्दैन? अवसरवादीले कुरा काटेको त अझै पनि सुहाएन। बन्द गर्नुहोस् तपाईँका यस्ता अफवाह, जनताले थुक्छन्।
अहिले देशमा द्वन्द्व चर्किरहेको छ, जाति जाति एक अर्कामा रुष्ट छ, धर्मको नाममा द्वन्द्व मचिरहेको छ, विध्वंस भइरहेको छ। यस्तो बेलामा यिनीहरू एउटा धर्मलाई, एउटा जाति विशेषलाई केन्द्रित गरेर अभिव्यक्तिहरू दिन्छन् भड्काउने किसिमले। यो भनेको तपाईँलाई सुहाउने विषय हो? हिन्दू भए पनि मुस्लिम भए पनि तपाईँको नागरिक होइन। तपाईँले झन् एउटा जाति विशेषलाई भड्काउनलाई यस्ता स्पिचहरू दिन मिल्छ माननीयज्यू? तपाईँहरूको देश प्रेम चाहिँ कहाँ छ क्या? देशको यो द्वन्द्व, यो विध्वंस तपाईँले देख्नु भएको छैन? भोलि को गल्ती छ र कसले न्याय पाउनुपर्छ र यसका जिम्मेवार को हो भन्ने कुरो कानुनले हेर्ने चिज हो, तपाईँले निर्णय गर्ने चिज होइन। देश सिद्धिने बेला यतिखेर तपाईँहरू तटस्थ भएर एउटा दुइटै जातलाई साम्य गर्ने, दुइटैलाई सन्तुष्टि दिन सक्ने एउटा अभिव्यक्ति बोल्नुपर्ने, तटस्थ भएर तपाईँहरू एउटा जाति विशेषलाई यसरी भड्काउन खोजिराख्नु भएको छ। र हेर्नुहोस् यो संसद भवनको दृश्य कति लज्जास्पद छ। हेर्नुहोस् त, यिनीहरूलाई कहाँ छ देश प्रेम, त्यो मलाई भनिदिनुहोस् न, कहाँनिर देखिँदैछ यिनीहरूको देश प्रेम? जसरी हुन्छ बालेन सरकारले कहाँनिर गल्ती गर्छ र उनीहरूको तुरुन्तै खुट्टा तान्नुपर्छ। जसरी हुन्छ राजीनामा लिएर त्यो सिटमा आफू बस्न पाए बल्ल यिनीहरूको सन्तुष्टि हुन्छ, त्यहाँ बल्ल देशले न्याय पाउँछ र जनताले न्याय पाउँछ। यिनीहरू कुर्सीमा आएपछि कुर्सीका मोहमा परेका व्यक्तिहरू, यिनीहरूलाई देश छैन, देशको माया पनि छैन, कुनै यिनीहरूको एजेन्डा पनि छैन। व्यक्तिलाई गद्दीमा राखेर यिनीहरूलाई चाकरी गर्नु बाहेक यिनीहरूको कुनै पनि एजेन्डा नै छैन क्या। हेर्नुहोस् त, माननीय जस्तो व्यक्तिहरूले दिने अभिव्यक्ति र एउटा माननीय जस्तो व्यक्तिको यो विषयप्रतिको गम्भीरताको यो फोटो हेर्नुहोस् त, कतिसम्म दुःख लाग्दो हो। अहिले देश यस्तो विकराल अवस्थामा हुँदाखेरि भाइले भाइलाई मार्दाखेरि यिनीहरूको हाँसो हेर्नुहोस् त, कति धेरै गम्भीर छन् त यिनीहरू। यो फोटोबाट देख्न सकिन्छ। नयाँ र पुरानोमा के फरक छ? जब सिटकै लागि लड्ने हो भने तपाईँ र नयाँमा के फरक छ त्यो चाहिँ भनिदिनुहोस् न। कतिसम्म जसरी हुन्छ बालेन सरकारको खेदो खन्ने, बालेन शाहलाई राजीनामा दिनको लागि बाध्य बनाउने यिनीहरूको सोच हो। जाति विशेषलाई भड्काएर द्वन्द्व सिर्जना भएर हुन्छ र देशै ध्वस्त बनेर हुन्छ। जसरी हुन्छ बालेन सरकारलाई हटाउने यिनीहरूको यो बाहेक उद्देश्य केही पनि होइन। तपाईँ जस्तो व्यक्तिहरू पाउनु भनेको देश र जनताको लागि दुर्भाग्यभन्दा अरू केही पनि होइन।
पछिल्लो समय नेपाली राजनीतिमा एउटा नाम निकै चर्चामा छ साथीहरू, त्यो नाम हो रवि लामिछाने। योभन्दा 3 वर्ष अगाडि एउटा कुनै टेलिभिजन कार्यक्रम चलाउने रवि लामिछाने अहिले आएर 3 वर्ष पछाडि यति हाइटमा पुग्लान्, यति सफलता प्राप्त गर्लान् भन्ने कुरा कसैले पनि कल्पना गरेको थिएन। राजनीतिक दल खोलेको, पार्टी स्थापना गरेको 6 महिनामा देशको चौथो ठुलो दल बन्छ। त्यसपछि पार्टी खोलेको 3 वर्षमा देशको सबैभन्दा ठुलो राजनीतिक दल बन्छ। देशको सबैभन्दा ठुलो दल मात्रै बन्दैन, उसले 2/3 मत ल्याउँछ, 2/3 मत, झन्डै 2/3 मत ल्याउँछ, 182 सिट ल्याउँछ। त्यसपछि एकदमै लगातार चर्चामा छ रवि लामिछानेको नाम। त्यसपछि राजसपाले सरकार बनाउँछ। सरकार बनाइसकेपछि उनी न त कुनै पदमा बस्छन्, न त उनले कुनै चाहिँ मन्त्री खान्छन्, केही पनि गर्दैनन्। तर बाहिर बसेर, सत्ताभन्दा बाहिर बसेर अथवा त्यो मन्त्रीमण्डलभन्दा बाहिर बसेर उनले टिमलाई जसरी घुमाइरहेका छन्, टिमलाई जसरी ह्यान्डल गरिरहेका छन्, त्यो काम रवि लामिछाने भएकै कारणले पोसिबल भएको हो। रवि लामिछानेको ठाउँमा अर्को कुनै पात्र हुन्थ्यो भने त्यो काम गर्न पोसिबल थिएन, सम्भव थिएन। तपाईँले रवि लामिछानेलाई कहाँ देख्नुहुन्न? बालेन शाहले कहीँ केही बोलेर बिगारिदिन्छन्, रवि लामिछाने दौडधुप गर्छन्, रवि लामिछानेले कुरा मिलाइदिन्छन्। त्यसपछि देशमा कुनै घटना घट्छ, देशमा चाहिँ केही आपद विपद आइलाग्छ, देशमा चाहिँ प्रधानमन्त्रीले बोल्नुपर्ने अवस्था हुन्छ अथवा जे भए पनि देशमा कुनै विपद आइपर्छ, त्यति बेला रवि लामिछाने अगाडि आउँछन्। न त उनी कुनै मन्त्रीको पदमा छन्, न त कुनै उनी मन्त्रीमण्डलमा छन्, केही पनि छैनन्। तर जब जब देशमा सङ्कट आउँछ, जब जब आपद विपद आउँछ, जब जब चाहिँ बिग्रिएको कुरा मिलाउनु पर्ने हुन्छ, त्यति बेला रवि लामिछाने अगाडि आइपर्छ। सम्पूर्ण रासोपाका समर्थकले अथवा बालेनकै पनि समर्थकहरूले रवि लामिछानेलाई धन्यवाद दिनपर्छ। रवि लामिछाने जस्तो पात्र भएकै कारणले त्यो टिमलाई त्यसरी मिलाएर अगाडि लान सम्भव भएको हो, त्यो टिमलाई चाहिँ त्यसरी ह्यान्डल गर्न सम्भव भएको हो। रवि लामिछानेको ठाउँमा बालेन शाह जस्तै अर्को कुनै पात्र हुन्थ्यो भने मलाई लाग्दैन यो टिम यसरी अगाडि बढ्थ्यो होला अथवा कसैले टिमलाई ह्यान्डल गर्न सक्थ्यो होला, मलाई त्यस्तो लाग्दैन। हामी हरेक पात्रले, रासोपाका समर्थकले रवि लामिछानेलाई धन्यवाद दिन जरुरी छ। रवि लामिछानेको ठाउँमा अर्को कुनै पात्र हुन्थ्यो भने आज यो टिम यहाँसम्म आइपुग्थेन र कसैले पनि यसरी ह्यान्डल गर्न सक्थेन क्या। रवि लामिछाने कहाँ पुगेको छैन, झुक्नुपर्ने ठाउँमा झुकेको छ, जहाँ कुरा बिग्रिन्छ त्यहाँ रवि लामिछाने अगाडि आएर बोलेको छ। प्रधानमन्त्री बोल्दै बोल्दैनन्, जहाँ पनि रवि लामिछानेले कुरा मिलाउन गएको छ। कहीँ बोलेर कुरा बिगारिदिन्छन्, रवि लामिछाने गएको छ। कोही के हुन्छ, रवि लामिछाने गएको छ। कहाँ कहाँसम्म पुगेको छैन रवि लामिछाने। विशेष गरी बालेन शाहले पनि रवि लामिछानेलाई धन्यवाद दिनुपर्छ, किनकि रवि लामिछाने जस्तो गार्जेन पाउनु बालेन शाहको लागि पनि सौभाग्यको कुरा हो जस्तो लाग्छ। किनकि देश बनाउने हुटुटी भएर मात्रै अथवा इच्छा शक्ति भएर मात्रै पनि हुँदैन क्या। कस्तो ठाउँमा के बोल्ने, कस्तो ठाउँमा कस्तो अभिव्यक्ति दिने अथवा कस्तो ठाउँमा लच्किने, कस्तो ठाउँमा झोक्ने, त्यो रवि लामिछानेकै कारणले सम्भव भएको हो। रासोपाभित्र रवि लामिछानेको विकल्प नै छैन क्या। रवि लामिछानेको सट्टामा अर्को कुनै मान्छेले रवि लामिछानेले जस्तो काम गर्नै सक्दैन। कहाँ झुकेको छैन रवि लामिछाने, कहाँ लच्केको छैन रवि लामिछाने। जुन जुन ठाउँमा झुक्नुपर्छ, जहाँ जहाँ चाहिँ आपद विपद आइपर्छ, त्यति बेला हामी रवि लामिछानेलाई सम्झन्छौँ। देशको प्रधानमन्त्री कुनै मन्त्री अथवा अरू मान्छेले पनि सम्झिनु पर्ने हो, देशको प्रधानमन्त्री पनि अगाडि आउनु पर्ने हो। तर देशको प्रधानमन्त्री बोल्न पर्ने ठाउँमा आएर रवि लामिछाने बोलिदिन्छ क्या।
बालेन शाहले रवि लामिछाने हुन्थेनन् भने के गर्थे होला? त्यो भएर म एकदमै हृदयदेखि नै रवि लामिछानेलाई धन्यवाद दिन चाहन्छु कि यो टिमलाई यसरी मिलाएर चाहिँ अगाडि बढाएका छन्, टिमलाई यसरी ह्यान्डल गरिरहेका छन्। रवि लामिछानेको ठाउँमा अर्को कुनै पात्र हुन्थ्यो भने यो कुरा सम्भव थिएन। रवि लामिछानेको ठाउँमा रवि लामिछाने नै भएको कारणले गर्दाखेरि यो पोसिबल भएको हो।
आज सुदन गुरुङको यो दृश्य देखेपछि एमालेका नेता अबुल हुसेन अन्सारी, महेश बस्नेत, हर्के साम्पाङ, तिमीहरूको मुखमा त अहिले बुझो लाग्यो होला नि त। एउटा चाहिँ नि हिन्दू चाहिँ नेता भन्थ्यौ तिमीहरूले चाहिँ नि गृहमन्त्री सुदन गुरुङलाई, आज गएर मस्जिदमा चाहिँ नि आज दरगाहमा चादर चढाउँदाखेरि त तिमीहरूको मुख टाल्यो होला। किनभने हिन्दू चाहिँ कति उदार दिलको छ, कति मन चाहिँ सफा रहेछ, आज चाहिँ नि गएर मस्जिदमा चादर चढाउँदो रहेछ भन्ने कुराले त प्रमाणित गर्यो होला नि त, कति ठुलो मन छ, कति ठुलो हृदय छ भन्ने कुरा। अब तिमीहरू के अझै पनि यो चाहिँ नि हिन्दू र चाहिँ मुस्लिम भाइ भाइलाई लडाउने, साम्प्रदायिक दङ्गा गर्ने किसिमका अभिव्यक्ति दिने, तिमीहरूका चाहिँ सामाजिक सञ्जालका चाहिँ स्ट्याटसहरूले चाहिँ अझै पनि हिन्दू मुस्लिम बिचमा चाहिँ नि बिउ रोप्ने काम गर्छौ कि तिमीहरू अब चुप लाएर बस्छौ? तिमीहरूले लेख्ने नै हो भने सामाजिक अभिव्यक्ति जनताहरूलाई चाहिँ सडकमा चाहिँ होइन, बरु चाहिँ नि यो देशलाई कसरी विकास गर्न सकिन्छ भन्ने कुरामा चाहिँ तिमीहरूले सामाजिक अभिव्यक्ति दिन सुरु गर बरु, तब तिमीहरूले चाहिँ जनताहरूले तिमीहरूलाई नेता मान्नेछन्। नभए।
हर्केले फेरि भन्दैछ कि दुर्गा प्रसाईलाई बिना प्रमाण नबोल्नु, मलाई मेरो चाहिँ सुझाव छ तँलाई हैन, प्रमाणित भएर मात्रै बोल्नु है भनेर सम्झाउँदैछ। जो मान्छे हर्के अहिलेसम्म एउटा प्रमाण बिना अरूको बारेमा स्ट्याटस लेखेको बिना हैन, स्ट्याटसको भरमा कसैले पोस्ट गरेकै भरमा यो भयो त्यो भयो त्यो भन्ने बिना प्रमाण प्रुभै नभइकन है। अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अनि राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च पदाधिकारीहरू उच्च उच्च स्तरका बालेन भयो है, रवि भयो, अरू लगायतका विभिन्न किसिम विभिन्न अब ती ठुल्ठुला नेताहरूलाई चाहिँ उसले बिना प्रमाण बोलिरहेको छ, आफूले बोलिरहेको छ। फेरि दुर्गा प्रसाईले अस्ति अस्ति दुई चार दिन के भनेको थियो, हर्के यस्तो हर्के उस्तो भनेर फेरि भन्दैछ कि उसको बारेमा बोलेपछि उसलाई प्रमाण चाहिन्छ। उसले चाहिँ अरूको बारेमा भन्दाखेरि चाहिँ उसलाई चाहिँ प्रमाण नभइकन उसले जे बोले त्यो प्रमाण हुन्छ अरे क्या। भनेपछि कि त आफूले पनि बोल्नु भएन कि त अरूले बोलेको पनि सहनु पर्यो है। हो, त्यही भएर हर्केको विरोध हुनुको कारण त्यही हो। हर्के आफू चाहिँ बिना प्रमाणै बोल्छ है, आफूले जे मन लाग्यो त्यही बोल्छ, आफूले जे बोल्यो त्यही प्रमाण हो, त्यही अब स्ट्याम्प हाने बराबरको प्रुभ हो भनेर सम्झिन्छ। अनि अरूले बोल्दाखेरि चाहिँ यसलाई प्रमाण चाहियो अथवा प्रुभ गर्नु पर्यो अनि त्यसपछि मात्रै बोल्न पाइयो भनेको मतलब यो मान्छे प्रधानमन्त्री भयो भने यो केपी ओली भन्दा पनि डेन्जर हुन्छ, खतरनाक। फेरि पनि भन्छु म, मैले धेरै भिडियोमा भनेको छु, यो मान्छे केपी ओली प्रचण्ड शेरीभन्दा पनि डेन्जर हुनेवाला छ। यो जबमा 3 सिटे छ अहिले नै मान्छेलाई आफ्नो फ्रिडम हो नि, बोल्न पाइयो नि त, हर्के यस्तो उस्तो भन्न पाइयो त, जसरी तैँले भनिरहेको छस्, तेरा ती झोलीहरूले भनिरहेका छन्, अरू अरूको बारेमा भनिरहेका छन् त, भिडियो बनाइरहेका छन्, हो त्यसरी उसले पनि त भन्न पाइयो त। यो 3 सिटे अहिले पावरमा छैन र त यसले मान्छेलाई प्रुफ भएर मात्रै बोल भनिरहेको छ भने भोलिका दिन यो मान्छे ठुलो पोस्टमा गएर यसले प्रधानमन्त्री हुनु पर्यो भने यसले त राजाको शासन, राणाको, राजाको होइन, राणाको शासनभन्दा पनि कडा गर्छ होला यसले। जसले बोल्यो उसको घाँटी रेडिदिन्छ होला है। आफ्नाले चाहिँ बोले केही हुँदैन, आफूले पनि बोले केही हुँदैन, अरूले बोल्दाखेरि प्रुफ चाहियो यसलाई। तेरीमा चिनी चियापत्ती। त्यही भएर चाहिँ कि त आफूले पनि नबोल्नु होइन, कि त अरूले बोलेको पनि सहनु क्या हर्के, बुझिस् नि। त्यही भएर तेरो उल्टा गन्ती चाहिँ सुरु भइसक्यो हो। जुन दिन तैँले हिन्दूको विरोध गरिस् नि, जुन दिन है विरोध त पहिलाबाट गर्थेस्, सपोर्ट त गर्थिनस्, तर विरोध जुन दिनबाट तैँले सुरु गरिस्, तेरा भरौटेहरूले सुरु गरे, त्यो दिनबाट तेरो उल्टा गिन्ती सुरु भएको हो। हेरौँला नि प्रधानमन्त्री हुने तेरो सपना त मर्छस्, तर तेरो प्रधानमन्त्री हुने सपना पुरा हुँदैन क्या। हिन्दू बिना तैँले जित्न सक्दैनस् र हिन्दूले एक एक तेरो त्यो बोलीको वचन फिर्ता लिनेछ पख्न। जय नेपाल, जय श्रीराम, जय नेपाल।
जसले जे भनुन्, यसलाई नाटक भनुन्, देखावटी भनुन्, स्टन्ट भनुन्, होइन, गृहमन्त्रीले मधेसमा गएर जुन सल्केको आगो थियो, एउटा धर्म धर्म बीचको जुन लडाई सुरु भइसकेको थियो र जसमा मधेस मात्र होइन पुरै देश नै जल्ने डर थियो, किनभने यो धर्मको युद्ध यस्तो युद्ध हुन्छ जहाँ देशलाई डिभिजन गरिदिन्छ, देश नै जल्दिन्छ क्या।
त्यो ठाउँमा दिन रात गएर खटेर जुन गृहमन्त्रीले जुन काम गर्नुभएको छ नि, त्यसलाई म सल्युट गर्न चाहन्छु। किनभने यो विपक्षीले होस् या अरूले विरोध, नेपालमा विरोध बाहेक केही भएकै छैन के, विरोध मात्रै हुन्छ जहिले नि। तर यसलाई स्टन्टै भनौँ, नाटकै भनौँ, म हरेक मन्त्रीबाट, हरेक नेताबाट सेम यस्तो किसिमको नाटक हेर्न चाहन्छु। इफ यस्तो किसिमको नाटकबाट यसलाई सल्ट्याउन सकिन्छ, मधेस शान्त भयो नि होइन, यदि यसलाई सल्ट्याउन सकिन्छ, शान्त गर्न सकिन्छ भने यस्तो किसिमको हरेक मन्त्रीले, हरेक व्यक्तिले नाटक गरोस् भनेर म चाहन्छु। र गृहमन्त्रीलाई साँच्चीकै मनदेखि जसले जेसुकै भनुन् म चाहिँ धन्यवाद दिन चाहन्छु।
नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङबाट जनताको काम कसरी गर्नुपर्ने रहेछ भन्ने कुरो सम्पूर्णले अब सिक्नुपर्नेछ। कसरी जनताको काम र जनताको मनमुटुमा बसेर र जनतासँग एउटा मेलमिलापमा कसरी जानुपर्छ रहेछ भन्ने कुरा अहिलेका चाहिँ नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङज्यूबाट सबैले सिकुन्। पहिलाका गृहमन्त्री कस्ता थिए सम्पूर्णले थाहा पाउनुभयो होला नि, देख्नुभयो होला नि त, अहिले र पहिलाका गृहमन्त्रीमा कति फरक रहेछ भन्ने कुरा। यस्तो मधेस आन्दोलनमा यस्तो भुमरीमा आएर पनि एउटा गाडीमा खाइ नखाइ रातारात गरेर आएर पनि मधेसी जनताको माझमा आएर उहाँले मेलमिलाप गराएर साम्य गराएर जानुभयो भनेपछि कति आँटिलो, कति हिम्मत, कति चाहिँ खुबी र क्षमता भएको गृहमन्त्री पाएको छ त यो मुलुकले अहिले थाहा पाउनुभयो होला नि। पहिलाका गृहमन्त्री के थिए? टिभीबाट यसरी हेर्थे कहाँ के भइरहेछ, कसो भइरहेछ, साम्य भयो कि भएन भनेर। जब साम्य भयो अनि चाहिँ सरकारी चाहिँ दोहन गरेर हेलिकप्टरमा सरर रेकी गरेर ठाउँमा पुग्थे, अगाडि पछाडि टाइम टाइम त्यहाँ पुगेर त्यति मात्र हो र त्यो जुन ठाउँमा चाहिँ घटना भयो त्यो घटना हुने ठाउँमा पनि अगाडि र पछाडि गरेर चाहिँ दसौँ गाडी लिएर चाहिँ सुरक्षा लिएर जान्थे। भनेपछि अहिलेका गृहमन्त्री हेर्नुहोस् त, एक्लै आफ्नै गाडीमा एक्लै यसरी जनताको माझ, जनताको मनमुटुमा बसेर उहाँले एउटा वार्ता मिलाएर जानुभयो भनेपछि हेर्नुहोस् त, गर्दा नहुँदो रहेछ त। यो सबै यो अराजकहरूले उचालेर यो मधेसी समुदायमा चाहिँ अराजकहरूले, विरोधीहरूले उचालेर यो घटना हुन गयो। अब त जनताले बुझ्यो होला नि त, अब उचालेको कुकुरले चाहिँ मृग मार्दैन भन्ने कुरा अब सम्पूर्णले बुझ्नुपर्छ। उचालेको कुकुरले मृग मार्दैन। यो अहिले जति अराजक देखिया छ एमाले, यो चाहिँ नि श्रम स्वीकृति, यिनीहरूले गर्दाखेरि अहिले मुलुकलाई दण्डमा लान खोजिरहेको थिए, तर अब मुलुक शान्त भइसक्यो, अब दण्डमा जाँदैन। अब जनताले पनि कुरा बुझिसकेका छ। देख्नुभयो कसरी चाहिँ नि काम गर्नु पर्दो रहेछ, देशको काम गर्ने, देशको जनताको काम कसरी गर्नुपर्छ भने एउटा नमुना चाहिँ अहिलेका गृहमन्त्री सुदन गुरुङले दिनुभयो। ल हेर्नुहोस् त, युवा भनेको यस्तो हुन्छ, आँट हो, हिम्मत, खुबी, क्षमता, एउटा मास्टर माइन्ड भएको चाहिँ नि गृहमन्त्री पाएको छ यो मुलुकले, यो देशले, यो देशका जनताले पाएको छ मैले, हो कि होइन? हो, यस्तो हुनुपर्छ। पहिलाका जस्तो चाहिँ नि त्यही 70 वर्ष नआएका चाहिँ बोल्दा बोल्दै बिर्सिने गृहमन्त्री हुन्थे, डर्थेरुवा गृहमन्त्री हुन्थे, उही भ्रष्टाचारमा मात्रै देशको चाहिँ दोहन गर्ने अनि भ्रष्टाचार पनि त्यत्तिकै गर्ने खालका हुन्थे। देखिहाल्यो नि, दिनको चाहिँ 50 लाख उठाउन एयरपोर्ट पुग्थ्यो होइन त। पुरा त तत्कालीन चाहिँ गठबन्धनका गृहमन्त्री लेखक, त्यो चाहिँ हावा नहली त पात हल्लिँदैन नि त, हावा सरर नआई पात हल्लिँदैन भने जस्तै उहाँले भ्रष्टाचार गरेको थियो र न आउँथ्यो कुरा, होइन र? हो नि, हो। अहिले किनभने अहिले यो बालेन सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकारका गृहमन्त्रीको त अरू त केही होइन, उहाँको इतिहासमै नाम लेखिन्छ। अब पनि जनताले अब हामीलाई सधैँ यही गृहमन्त्री चाहिन्छ भन्न थाले। जनताले, मधेस जनताले हुन्, पहाडी जनताले हुन्, अब हामीलाई गृहमन्त्री को चाहिन्छ, यही सुदन गुरुङ नै सधैँभरिका लागि गृहमन्त्री चाहिन्छ भनेर अहिले फैलिन थालेको छ। भनेपछि यसरी काम गरेर देखाउनुहोस् सम्पूर्ण मन्त्रालयका मन्त्रीज्यूहरू पनि। अहिले जसरी गृहमन्त्री सुदन गुरुङले काम गर्नु भएको छ नि, हो यही तरिकाको कामको रफ्तार बढ्दै जाओस् अरू मन्त्रालयमा पनि। यो चाहिँ नि यो तपाईँहरूलाई यो सुझाव हो, यो जनताको सुझाव हो, यो अहिलेको सरकारका चाहिँ विविध मन्त्रीहरूलाई पनि, विविध मन्त्रालयका मन्त्रीहरूलाई पनि जसरी अहिले गृहमन्त्रीले चाहिँ सुदन गुरुङले चाहिँ एउटा नमुनाका साथ काम गरेर देखाउनु भएको छ नि, यो जनताको माझमा, जनताको मनमुटुमा बसेर, जनताको मन जितेर, जनताको भावना बुझेर अहिलेको गृहमन्त्रीले काम गर्नुभएको छ। यो खुन कोट लाउने ठाउँै छैन, कुनै बढाइ चढाइ होइन, यो रियल देखिएको कुरा सम्पूर्णले देख्नु भएको छ नि त, देख्नु भएको छैन? देख्नुभयो होला नि त।
कुनै रियल चाहिँ यो रियल हो यो, किनभने कुनै यो बढाइ चढाइ गरेर कुनै चाहिँ फेक बोल्नुपर्ने आवश्यकै छैन। देखेको कुरा भन्ने हो हामीले, कि होइन त? हो, हामी खुसी छौँ। अब यस्तै तरिकाले काम अगाडि देश सुशासन, देश र जनता रक्षा भलाइको लागि यसै गरी विकासको बाटोमा सरकार अगाडि बढोस्, यही हाम्रो शुभकामना छ। ल, यो गृहमन्त्रीको काम देखेर उहाँको बारेमा केही बोल्न मन लाएर मैले दुई चार शब्द यहाँ राखेँ। तपाईँहरूलाई के कस्तो लाग्छ, कुरो यथार्थ यही हो। ल, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर पनि गर्नुहोला, परेन भने छोडिदिनु होला, तर यथार्थ कुरो चाहिँ यही हो। अहिले सोचे जस्तो भने जस्तो आँट, हिम्मत, खुबी, क्षमता, पढेलेखेको बुद्धिजीवी गृहमन्त्री हामीले पाएका छौँ, यो देशले पाएको छ। अब सुशासन ल्याउँछ, यो चाहिँ भ्रष्टाचारको अन्त्य गर्छ, अब काहीँ उथल पुथल गर्नेलाई कारवाही गर्छ। अब यो सरकारले चाहिँ सम्पूर्ण यो सरकारमा रहेका मन्त्रीज्यूहरूले, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्णले अब यो देश र जनता रक्षाको भलाइको लागि अब काम गर्दै अगाडि बढ्नुहोस्। यो जनताको सुझाव भयो। ल त, मेरो दुई चार शब्द यहाँ राखेँ। सम्पूर्णमा नमस्कार। श्री पशुपतिनाथ भगवानले तपाईँ हाम्रो कल्याण गर्नु। जय होस्, जय नेपाल, जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालेन सरकार। धन्यवाद।
सुमन जस्तो भाइ होइन, काँध हाल्ने मान्छे, तर कङ्ग्रेसले पायो चाहिँ शकुनी के, शकुनी जस्तो मान्छे। अब यो कङ्ग्रेस फुटाउनमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ होइन खड्का र सिटौलाको रह्यो होइन। मेन पात्र चाहिँ खड्का, सिटौला र देउवा नै हुन्। र ब्याकग्राउन्डमा चाहिँ यिनीहरूले कसलाई युज गरे भने महेन्द्र नारायण निधिको छोरा, गणेशमानको छोरा र बिपीको छोरालाई त हतियार नै बनाइहाले। काङ्ग्रेस फुट्नमा चाहिँ मेन मान्छे नै यिनीहरूले बिपीको छोरालाई रोजे, जो चाहिँ राजनीतिक चेत जसमा चाहिँ शून्य नै छ भन्दा हुन्छ। त्यही भएर पनि महान नेता बिपी कोइरालाले आफ्नो छोरालाई चाहिँ डाक्टर पढाएको थिए होइन। ए बिपीको छोरा भएको कारणले चाहिँ केन्द्रीय सदस्यमा नियुक्ति र महामन्त्रीसम्म बन्न सफल भएका थिए। उहाँमा राजनीतिक चेत कतिको छ भने त आम काङ्ग्रेसी जनलाई थाहा नै छ। यी सबै नेताहरू जो जो नेता अघि मैले नाम लिएँ होइन, यी चाहिँ बाउको विरासत होइन बाट आएका नेता हुन्। यिनीहरूमा राजनीतिक चेत, यिनीहरूमा समाजसेवा, काङ्ग्रेसमा गर्न पनि योगदान भन्दा नि बाउको योगदानबाट आएको यी नेताहरू हुन्। यी नेताहरू हिजो पनि कङ्ग्रेस थिएनन्, यिनीहरूको भलै बाउहरू कङ्ग्रेस थिए होइन, यिनीहरू कङ्ग्रेस थिएनन्। कङ्ग्रेस चाहने मान्छेले अहिलेको अवस्थामा देशको परिस्थितिमा चाहिँ कङ्ग्रेस फुटाउँदैन थियो होला क्या। कङ्ग्रेसलाई अहिले चाहिएको जुट थियो होइन। गगन थापा अहिले युवाको ढुकढुकी बन्दै आएको थियो। अहिले भइदियो के भने सबै युवाहरू र अहिलेको आम कङ्ग्रेसी जो छन् नि उनीहरू चाहिँ गगन थापाको मेन कङ्ग्रेस होइन, सुध्रिएको कङ्ग्रेसतिर आकर्षण बढ्दै गयो होइन आम कङ्ग्रेसी जनलाई पनि। त्यही भएर यिनीहरूकोमा चाहिँ अहिले भेलाहरूमा पनि मान्छेहरू नहुने यस्तो भइरहँदाखेरि चाहिँ हिजो यिनीहरूले पार्टी फोडे, जुन चाहिँ एकदम ठुलो अपराध गरे। कङ्ग्रेस यो पहिलोचोटि फुटेको भने चाहिँ होइन, योभन्दा अगाडि पनि कङ्ग्रेस फुटेकै थियो। र हेरौँ अब यो दुई चार दिन यिनीहरूलाई मुतको न्यानो चाहिँ होला होइन, यो शकुनी कङ्ग्रेसलाई, यो फुटेको कङ्ग्रेसलाई। योभन्दा अगाडि पनि यिनीहरूले देश र कङ्ग्रेसको लागि के के गरे भन्ने कुरा त प्रष्टै छ होइन। यिनीहरू कङ्ग्रेस पनि थिएनन्, यिनीहरू देशमा परिवर्तन चाहने, देश राम्रो होस् भन्ने चाहने नेताहरू पनि थिएनन्। म विशेष गरी चाहिँ यो सिटौला र यो खड्काले जुन भूमिका खेले नि कङ्ग्रेस फुटाउनुमा, यसको चाहिँ आम कङ्ग्रेसी जनले भोलिको दिन हिसाब किताब खोज्छन् होइन, खोज्ने नै छन्। जनताले त चुनाव मार्फत योपालि के हो हाम्रो भर्डिक्ट भनेर देखाइदिइसके होइन। यति ठुलो पार्टी, विरासत बोकेको पार्टी, यत्र महान व्यक्तित्वबाट सिर्जित गरेको पार्टी बीपी कोइरालाबाट होइन, यस्ता व्यक्तिहरूको हातमा गयो होइन, जो चाहिँ जसलाई चाहिँ न देशको चिन्ता छ न कङ्ग्रेसको चिन्ता छ। मलाई त यिनीहरूको हरकत देख्दाखेरि चाहिँ होइन झन् गगन थापापट्टि चाहिँ त्यो सम्मान, त्यो प्रेम बढेर गएको छ क्या मेरो चाहिँ पर्सनल्ली। कङ्ग्रेस फुटाउनको मेन हतियार चाहिँ यिनीहरूले चाहिँ शशाङ्क कोइरालालाई चुज गरे भने सबैलाई थाहा नै छ, किनभने शशाङ्क कोइरालासँग राजनीतिक चेत शून्य छ होइन। शेखर कोइराला भनेको चाहिँ अलिकति राजनीतिक चेत भएको, अलिक बुद्धिजीवी, कङ्ग्रेसमा अलिक बुद्धिजीवी नेतैमै मानिन्छन् होइन। जुन काम चाहिँ यिनीहरूले शशाङ्क कोइरालाबाट गराउन सक्छन् होइन, त्यो शेखर कोइरालाबाट यिनीहरूले गराउन सक्दैनन्। त्यही भएर शशाङ्क कोइरालालाई यिनीहरूले चुज गरे र त्यहाँ शेखर कोइराला देखिएन होइन। अब शशाङ्कले भनेअनुसार चाहिँ उहाँसँग कुरा गरेरै हामी यो स्थितिसम्म आइपुगेको हो भन्दै हुनुहुन्थ्यो मिडियासँग चाहिँ। जे जे होस्, हामीलाई चाहिँ देश बनेको हेर्ने एउटा इच्छा हो, जुन चाहिँ हिजोको कङ्ग्रेसबाट सम्भव थिएन। Thank you.
अहिले एकदमै सरकारको मैले कामहरू तपाईहरुलाई अपडेट गराइराखेको छु हैन। हाम्रो 3 करोड नेपाली जनताहरू अहिलेको सरकारको काम कस्तो लाग्छ हैन? छातीमा हात राखेर भन्नुहोस्, अहिलेको सरकारले गरेको काम कस्तो लाग्दैछ त, राम्रो नराम्रो तपाईले कमेन्ट गर्नुहोला हैन, सक्दो सेयर पनि गर्नुहोला। एउटा कस्तो रहेछ त तपाईहरुलाई हैन? मैले सरकारले गरेका कामहरू हरेक अपडेटहरू देखाइ नै राखेको छु हैन। अनि नेपाल सरकारले अहिलेको एक्सन टु एक्सन काम के कस्तो गर्नु भएको छ पनि भनिराखेको छु हैन।
हजुरहरूलाई कस्तो लाग्छ भन्नुहोस्, पक्ष होस् विपक्ष होस्, हजुरलाई लागेको कुरा भन्नुहोला। हाम्रो नेपाल सरकार अहिले जुन हिसाबमा एक्सन भएर काम गरेको छ होइन, भन्नुहोला है त। यो चाहिँ सम्पूर्ण नेपालीहरूले।
साँच्चै नेता र मन्त्री होस् त यस्तो के। ल हेर्नुहोस्, हाम्रो गृहमन्त्री सुदन गुरुङ अहिले मधेसमा भएको आन्दोलनको क्रममा झन्डै 4 दिन मधेसमै बसे। जनताको आवश्यकता के हो, चाहना के हो, जनताको माग के हो, के कारणले आन्दोलन भइरहेको छ, के कारणले हिंसा बढिरहेको छ, सबै समस्या समाधान गर्ने जनतासँग बाचा कसम गरेर जानकी मन्दिर हुँदै विभिन्न भगवानको पूजा गरेर अबदेखि देशमा यस्तो हिंसा आन्दोलन कहिले नहोस् भनेर भगवानसँग प्रार्थना गरेर झन्डै आज 4 दिनपछि काठमाडौँ फर्किएका छन्। ल हेर्नुहोस् त, जनताको सेवक, जनताको जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरा ती पुरानाहरूले सिकाउन् के यी मन्त्रीहरूबाट। ती पुरानाहरू त हिजो काहीँ कतै आन्दोलन भयो भने पनि ठोक्देऊ, हान्देऊ, गोली चलाइदेऊ, युवाहरू ढाल्देऊ, केही फरक पर्दैन भनेर काठमाडौँबाट आदेश दिने, दिनभरि सिंहदरबारभित्र बसिराख्ने, इन्जोय गर्ने, रमाउने, मन्त्री क्वार्टरमा बस्ने, रात पर्यो भने 5 स्टारमा गएर चेस गर्दै रक्सी खाएर इन्जोय गर्ने, भगवान भन्ने केही होइन, देवी देवता केही होइन, लात्तेले हान्देऊ, कुल्चिदेऊ भनेर भन्ने हुन त ती पापीहरू हिजो त्यस्तै अपराध गरेर राजनीतिमा आएका हुन्। तिनीहरूलाई के मतलब हुन्थ्यो र आफ्नो देशको धर्म मासेर धर्म निरपेक्ष बनाउने अनि विदेशी धर्म मान्ने, विदेशी माग मान्ने, ती पापीहरूको कारणले आज देशको यो अवस्था भइरहेको छ। आज हिन्दू मुस्लिम लड्न बाध्य भइरहेका छन्। देशमा आज यो अवस्था आउनुको कारणै ती पापीहरू हुन् र ती पापीहरूकै कामले गर्दा हो। र अहिलेका मन्त्रीहरू ल हेर्नुहोस् त, कुनै लोभ लालच अयस आराम केही छैन क्या। मन्त्री क्वार्टरमै बसे पनि हुन्थ्यो नि, तर गृहमन्त्री सुदन गुरुङ हेर्नुहोस् त, आफै फिल्डमा खटेर आफै स्थलगत अवलोकन गरेर जनताको एक एक समस्या, जनताको एक एक माग सुनेर, जनताको एक एक आवश्यकता पूरा गर्ने बाचा गरेर 4-4 दिनसम्म जनतासँगै बसे। जनताको सेवक र जनताको जनप्रतिनिधि कस्तो हुन्छ भन्ने कुरा अहिलेका मन्त्रीहरूबाट सिकाउन् ती पुरानाहरूले। के भन्न चाहनुहुन्छ साथीहरू, आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई केही सेयर गरेर चाहिँ सारा नेपालीमा पुगाइदिनुहोस् है त।
बालेन्द्र शाहलाई कसैले गाली नगर, जसले जतिलाई गाली गर्नु छ गर, तर बालेन्द्र शाहलाई कसैले गाली नगर। बालेन्द्र शाहमा हामीले हाम्रो देशको भविष्य देखेका छौँ, हामी युवाहरूले आफ्नो भविष्य देखेका छौँ। हामीलाई आशा छ बालेन्द्र शाहले अवश्य पनि बिगार्ने छैन, बनाउन नसक्ला तर उसले बिगार्ने छैन, हामीमा भरोसा छ। बालेन्द्र शाहले राजनीतिक धेरै बुझेको छैन होला, उसले धेरै राजनीति गरेन होला, तर यो कुरामा हामी छाती खोलेर भन्न सक्छौँ बालेन्द्र शाह एउटा त्यो योद्धा हो। ऊ राजनीतिक बुझ्दै एउटा विकास गर्ला, उसलाई बुझ्न टाइम लाग्ला, तर उसले बिगार्ने कहिल्यै पनि छैन। बुझेको होइन भन्ने एउटा भ्रम फैलाएर चाहिँ बिगार्ने छैन। आज जनताहरूले दुःख सुख गरेर पठाएको एउटा डोनेसन गरेको पैसा बालेन्द्र शाहले सुँगुरको मासु र रक्सी खाएर सकेको छैन। जनताको आशा, जनताको भरोसा हो बालेन्द्र शाह। जसलाई जति गाली गर्नु छ गर, जसलाई जे भन्नु छ भन, तर बालेन्द्र शाहलाई यो 5 वर्ष गर्न दे। बालेन्द्र शाहलाई 5 वर्ष ट्राई गर, 5 वर्ष गर्न दे बालेन्द्र शाहलाई काम चाहिँ। बालेन्द्र शाहको 5 वर्ष काम हेर, ऊ आएको अहिले 4 वर्ष भएको छैन, जम्मा 4 महिना भयो। 4 महिनामा है एउटा भिजा लगाएर विदेश जाँदा त 5-6 महिना लाग्छ भने एउटा प्रधानमन्त्रीले देशलाई केही राम्रो मार्गमा लैजानको लागि अवश्य पनि टाइम लाग्छ। जसले जतिलाई गाली गर्नु छ गर, तर बालेन्द्र शाहलाई कसैले पनि केही नभन। राष्ट्रिय स्वतन्त्र पार्टीको सबै व्यक्तिलाई गाली गर, आम नेपाली 3 करोड जनतालाई गाली गर, तर बालेन्द्र शाह, सिङ्गल बालेन्द्र शाहलाई चाहिँ कसैले पनि गाली नगर। बालेन्द्र शाहमा हामीले हाम्रो भविष्य देखेका छौँ। आज हामी परदेशमा रगत पसिना बगाइरहेका छौँ। बालेन्द्र शाहले हामीलाई नेपालमा केही गर्ने एउटा बाटो खोलिदिन्छ भन्ने हामीमा आशा छ, भरोसा छ। हाम्रो आशा भरोसालाई मार्ने काम नगर बिहानचोत झोलेहरू है। बालेन्द्र शाहले आज चाहिँ सुँगुरको मासु, जनतादेखि उठेको पैसाले चाहिँ सुँगुरको मासु र दारू खाएर चाहिँ एउटा भ्रम फैलाएको छैन। ऊ आफैमा एउटा पढे लेखेको मान्छे हो, अनपढ होइन। धेरै अनपढ राजनीतिकमा देखिए, धेरै अनपढ प्रधानमन्त्री देखिए, धेरै अनपढहरू सांसद देखिए, तर बालेन्द्र शाह अनपढ होइन, ऊ पढे लेखेको मान्छे हो। उसले केही न केही गर्न पर्छ। अब हिजोको दिनमा आफ्नो देशमा बितेका कुराहरू चाहिँ अब बित्न दिनु हुँदैन, आफ्नो देशले चाहिँ केही सही मार्गमा लैजानुपर्छ भनेर आएको छ। प्लिज झोलेहरू है, प्लिज बालेन्द्र शाहलाई केही पनि नभन है।
जब एमाले, काङ्ग्रेस, माओवादी सरकारमा थिए त्यति बेला पनि यिनीहरूको एजेन्डा रवि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्धाउनु नै थियो। अहिले ती पहिला सरकारमा भएका पार्टीहरू अहिले प्रतिपक्षमा छन् र रवि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छन्। अहिले पनि तिनीहरूको एजेन्डा सरकार सिद्ध्याउनु, रवि बालेन सिद्ध्याउनु र राष्ट्रिय स्वतन्त्र पार्टी सिद्ध्याउनु नै छ। भने ती राजनीतिक दलको उद्देश्य चाहिँ के रहेछ सबैले बुझ्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु। 5 वर्ष जनताको म्यान्डेट छ, कुर्नुहोस्। त्यसपछि भएन भने यो म्यान्डेट आफै जान्छ। अहिले केपी शर्मा ओली भन्छन्, आफ्ना कार्यकर्तालाई स्पष्ट निर्देशन के दिएका छन् भने तपाईहरूले सदनमा घुँडा टेकाउनुहोस्, हामी सडकमा घुँडा टेकाउँछौँ। तपाईहरू सदनबाट सकेसम्म यो सरकारको विरोध गर्नुहोस्, हामी सडकबाट गर्छौँ। यो भनेको कुरा क्लिप तपाईहरूले सुन्नुभयो होला। प्रचण्ड के भन्छन्? यही सरकारमा छन्, यही सदनमा छन्, यही सरकारको सांसद पनि हुन् प्रचण्ड, तर उनी यो सरकार ढलाउनलाई रात दिन लागि परेका छन्। बुझ्नुहोस् है जनताहरू, प्रचण्डको खेल। प्रचण्ड यही सरकारमा छन्, यही सरकार सिद्धाउन गृह कार्य गरिरहेका छन्। उनले के भन्छन्? 5-7 लाख मान्छे काठमाडौँमा उतारौँ, जिल्ला जिल्लामा 1-1.5 लाख उतारौँ है। अनि उता हर्क साङपाङ नयाँ हुन्, धेरैले रुचाएका पनि हुन् पहिलो पहिलो अवस्थामा। अहिले उनी जस्तो अभद्र र भद्रगोल र एउटा चाहिँ विचारविहीन नेता अहिले कोही पनि छैन। उनले जानकी मन्दिर जनकपुरमा जाँदा उनलाई लखेटियो र हामीले चाह्यौँ भने जे पनि गर्छौँ, विद्रोह गर्छौँ भनेर विद्रोह गर्ने सङ्केत उनले पहिल्यै दिएका हुन्। अहिले सुनसरीको आन्दोलन भयो, यसमा राज्य पक्ष कोही पनि छैन। के छैन त? जानकारी छैन। सार्पसुटरहरू ल्याइएको छ, गोली हान्न लगाइएको छ भनेर स्थानीयहरूले भन्छन्। कतिपयले एमाले, काङ्ग्रेस र माओवादीबाट के आवाज आयो भने पहिला सरकार जेनजी आन्दोलनमा सरकारमा हुने जो कोही हुनुहुन्थ्यो उहाँहरूले यसको जिम्मा लिनुपर्छ भने अहिले बालेनले लिनुपर्छ भनेर प्रश्न उठाएका छन्। तपाईँहरू अलिकति खानेकुरा खानुहुन्छ भने यसरी सोच्नुहोस् कि पहिला जेनजी आन्दोलन किन भयो भने सरकारले युवाहरूको आवाजलाई दमन गर्यो, सुन्न चाहँदैन थियो, मागलाई सम्बोधन गर्न चाहँदैन थियो, युवाहरूलाई दमन गर्न, खेदाउन र उनीहरूको मागबाट डराउन तर्साउनतिर लाग्यो, आवाज थुनियो, मुख थुनियो, हात बाँध्न थाल्यो र प्रतिकारमा आउँदा त्यो आन्दोलन भयो। जेनजी आन्दोलनको माग राम्रोसँग पहिल्यै दिन वार्तामा बोलाइदिएको भए सायद त्यो आन्दोलन हुने थिएन। तर अहिले सुनसरीको घटना जुन छ, सरकारले कुनै दमन गरेको होइन, त्यसमा इन्भल्भै छैन। दुई युवाहरूको ग्रुप बीच झडप भयो, त्यो झडपको प्रतिफलले ठुलो रूप लियो। हो, भलै सरकार अलि त्यहाँ ढिलो उपस्थित भयो, तर स्थानीय सरकार छ, पार्टीहरूकै सरकार छ, एमाले काङ्ग्रेस माओवादीकै स्थानीय सरकार छ, प्रदेश सरकार छ, हेर्नुपर्ने हो नि त। हो, केन्द्रले नि हेर्नुपर्छ, दोष लाउन खोज्या होइन, तर त्यहाँका सांसदहरू, स्थानीय सरकार प्रमुखहरू, प्रदेश प्रमुखहरू, सिडिओ, डिएसपी आदि इत्यादिले समयमै अपरेसन गरिदिएको भए हुने थिएन। तर अहिले जम्मैजना रविलाई, बालेनलाई सिद्धाउन लाग्नुभएको छ। तपाईँहरूले सिद्ध्याइदिनु भयो भने पनि त तपाईँको हातमा यो सरकार आउँदैन। यो सेनाले लिन्छ, सैनिक शासन लागू होला, राजतन्त्रतिर सोझिएला मेसो, तर एमाले काङ्ग्रेस र माओवादीतिर यो जानेवाला छैन। यो ढुक्क हुनुहोस्। तपाईँहरूलाई 30 वर्ष राम्रोसँग दिए, केही पनि गर्नु भएन र तपाईँहरू आउनै हुँदैन सरकारमा, अब कहिल्यै पनि आउनु हुँदैन। यो सत्य तथ्य हो। किनभने बार बार तपाईँहरूलाई परीक्षण गर्दा हाम्रो जिन्दगी गइसक्यो, अब छोरा नातिहरूको जिन्दगी पनि जाने बेला भइसक्यो। तपाईँहरूलाई कुनै औचित्य नै छैन राजनीतिमा आउने। र तपाईँहरूले यो सरकारलाई ध्वस्त पार्नुभयो भने नेपालीको भविष्य पनि ध्वस्त पार्नुहुन्छ। तपाईँहरू सकिँदा नेपाललाई केही फरक पर्दैन, एमाले काङ्ग्रेस माओवादी इभन माटो, तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुर्नुहोस् 5 वर्ष, गरेन भने आफै सकिन्छ। तर अहिले खुट्टा तान्न चाहिँ नलाग्नुहोस्।